समाजमा रहेका अपाङ्ग, गरिब निमुखा, सीमान्तृत व्यक्तिहरू, समाजमा विभिन्न किसिमका चाहिँ अप्ठ्यारामा परेका व्यक्तिहरूलाई एउटा चाहिँ तिनीहरूको हक अधिकार भलाइको निम्ति यस समाजमा चाहिँ देखाउनु भएको चाहिँ एउटा चाहिँ कार्य, यसतर्फ चाहिँ उहाँलाई चाहिँ मेरो हृदयदेखि अरू धन्यवाद दिन चाहन्छु। र समाजमा चाहिँ यस्ता व्यक्तिहरूलाई हरेक व्यक्तिहरू कुनै न कुनै तवरले चाहिँ सहयोग गरिरहेका हुन्छन्। कोहीले बिजनेस तर्फबाट, कसैले राजनीति तर्फबाट, कसैले चाहिँ अब एजुकेसनहरू चाहिँ वितरण गरेर सहयोग गरेको हुन्छ। त्यो सबैलाई चाहिँ हामीले चाहिँ एउटा किसिमको चाहिँ समाजसेवा भन्न सकिँदैन, जसले चाहिँ आफ्नो निस्वार्थ भावनाले चाहिँ एउटा चाहिँ समाजमा रहेका यस्ता चाहिँ निमुखा वर्गहरूलाई चाहिँ अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गरेर चाहिँ एउटा चाहिँ महान कार्य गरेको हुन्छ। जुन कार्य चाहिँ अहिले ज्वलन्त उदाहरण उहाँले देखाउनु भएको छ, यही कार्यले अरूले प्रेरित होस् र उहाँले गरेको चाहिँ यो कामहरूलाई अनुसरण गरेर त्यसलाई चाहिँ निरन्तरता अरू आउने पिँढीहरूले पनि दिउन्। र अन्तमा मैले के भन्न चाहन्छु भने सेवा नै धर्म हो। यही धर्मको भावनालाई चाहिँ अभिप्रेत गर्दै समर्पित समाजमा चाहिँ समाजको धर्म हो र आफ्नो चाहिँ मन धन, तन मन कर्मले चाहिँ आफ्नो चाहिँ स्वार्थभन्दा माथि उठेर चाहिँ निस्वार्थी भावनाले चाहिँ समाजलाई अझै पनि अँगाल्दै जानुहोस् भन्ने चाहिँ मेरो चाहिँ एउटा प्रेरणा पनि उहाँलाई दिन चाहन्छु।
हजुर भाइ, यो पानी ट्याङ्की हरि पानी सुरु भइसक्यो कार्यक्रम। हरि
र उहाँको हर पाइलामा सहयोग साथ हाम्रो हातेमालो यथार्थ रहनेछ र अझ आउने पिँढीमा आउने दिनहरूमा पनि उहाँको पाइला पछि नपर्नु, अगाडि नै जाउँ।
आऊ न यहाँ आऊ।